नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई ई सेवाको भ्याकेन्सी कोटा सम्बन्धी नै पुनः जानकारी गराउने कोसिस गर्दैछु। मैले हिजो मात्रै यो भिडियो अपलोड गरेको थिएँ र मलाई त्यहाँनिर धेरै साथीले सोध्नु भएको छ कि उमेर कति हुनुपर्नेछ र कुन कुन ठाउँबाट एप्लाई गर्न सकिन्छ। आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी गराउने कोसिस गर्नेछु। यदि तपाईले ई सेवाको नयाँ भ्याकेन्सीको बारेमा थप जानकारी चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई सेयर पनि गरिदिनुहोला। र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसन प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले ई सेवाको यो नयाँ भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने कृपया तपाईले यो भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी लिन आवश्यक रहेको छ। मैले हिजो मात्रै यसको बारेमा भिडियो अपलोड गरेको थिएँ जुन यो स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर धेरै साथीहरूले कुरा गर्नुभएको छ कि कति उमेर हुनुपर्नेछ। उमेर तपाईहरुको 18+ छ भने तपाईले धेरै सजिलो तरिकाले त्यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईको योग्यताको कुरा गर्नुपर्दा कमसेकम तपाईको एसएलसी पास भनिएको छ। एसएलसी भन्दा माथिको हुनुहुन्छ भने तपाईहरुले त्यहाँनिर धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर धेरै साथीले म्यासेज गर्नुभएको थियो कि योग्यता कति हुनुपर्नेछ, एसएलसी भन्दा धेरै छ भने पनि तपाईले गर्न सक्नुहुन्छ। यहाँनिर कमसेकम योग्यता भनेको एसएलसी पास मान्य हुनेछ। एसएलसी र एसईई भनेको छ। यहाँनिर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। एसएलसी र एसईई भनेको तपाईहरुको सिर्फ त्यही मात्रै होइन कि त्योभन्दा माथिका सम्पूर्ण व्यक्तिले त्यहाँनिर भाग लिन सक्नुहुन्छ। र उमेरको कुरा गर्नुपर्दा 18 वर्षभन्दा माथिका व्यक्तिहरूले यहाँनिर धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईहरु उमेर र योग्यताको कुरामा क्लियर भइसक्नु भएको छ र अब तपाईले कसरी एप्लाई गर्ने त? यहाँनिर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ कि एप्लाई कसरी गर्ने। एप्लाई गर्नको लागि यो इमेल एड्रेसमा तपाईले इमेल गर्नुपर्नेछ। इमेल गर्दा तपाईको आफ्नो बायोडाटा सहित तपाईले त्यहाँनिर इमेल गर्नुपर्नेछ। यहाँनिर क्लियर रूपमा पनि लेखिएको छ र तपाईलाई यो इमेल एड्रेस मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि प्रोभाइड गरेको छु। यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर या भिडियोको डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ र तपाईले यो भ्याकेन्सीको बारेमा थप जानकारी पनि ल्याउन सक्नुहुनेछ। र धेरै साथीहरूले अब सोध्ने गर्नुहुन्छ कि लोकेसन म यहाँको हो र मैले यसमा भाग लिन सक्छु कि सक्दैन, तपाई कहाँको हुनुहुन्छ र यो भ्याकेन्सी कहाँको छ, यसको कुनै पनि मायने हुँदैन। तपाईहरु कहीँको पनि हुनुहुन्छ, पुरै नेपालको कुनै पनि कुनाबाट तपाईले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ र तपाई यदि सेलेक्ट हुनुहुन्छ भने तपाईले जागिर गर्न सक्नुहुनेछ। यहाँनिर यो ठाउँको लागि भ्याकेन्सी भनेर यहाँनिर लोकेसन दिएको छ। यो ठाउँमा यति जनाको संख्यामा माग रहेको छ भनेर ई सेवाले त्यहाँनिर सिर्फ लोकेसन दिएको हो। तपाई कुन ठाउँको हुनुहुन्छ र तपाईले जब गर्न पाउनुहुन्छ कि हुन्न भन्ने बारेमा तपाईले पहिला एप्लाई गर्नुहोस्। यदि तपाईहरु सेलेक्ट हुनुहुन्छ भने तपाईले धेरै सजिलो तरिकाले जब गर्न सक्नुहुन्छ। अब तपाईहरु यसको बारेमा यदि थप जानकारी चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको कन्ट्याक्ट नम्बरमै कल गरेर बुझ्न सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।